नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको कार्यक्रममा हामी बीएफ डियर हिल सुजका म्यानेजिङ डाइरेक्टर होमनाथ उपाध्यायसँग संवाद गर्न गइरहेका छौँ। सँगसँगै उहाँ फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष हुनुहुन्थ्यो भने बागमती प्रदेश हस्तकला सङ्घका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग नेपालमा जुत्ता चप्पलको बजार कस्तो छ, कोभिड-19 को सङ्क्रमण को जोखिम केही घटे पछाडि खुलेको बजार कतिको व्यवस्थित ढङ्गले अघि बढिरहेको छ, निजी क्षेत्र कतिको उत्साहित छ अहिलेको बजार र व्यवसायप्रति, सरकारले गर्नुपर्ने जतिको सहयोग पुर्याएको छ कि छैन, नेपाली उत्पादन नेपालभित्रै हुने उत्पादनहरूमा नेपालीहरूको मोह कतिको बढ्दो छ, नेपाली बजार किन फराकिलो बन्न सकिरहेको छैन, किन साँघुरो मात्रै छ, नेपाली उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धा गराउन या निर्यातको वातावरण चुस्त बनाउनको लागि कसले कसरी भूमिका खेल्न सकिरहेको छैन र नेपाल आयातमा परनिर्भर बनिरहेको छ लगायत उहाँ आबद्ध रहनुभएका सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेका पनि विभिन्न जिज्ञासा मेट्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि बीएफ डियर हिल सुजका म्यानेजिङ डाइरेक्टर होमनाथ उपाध्यायलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
कोभिड-19ले थिलथिलिएको नेपाली बजार विश्व बजार नै हो, नेपाली व्यावसायिक बजार चाहिँ कतिको स्वस्थ छ अहिले?
व्यावसायिक बजार चाहिँ यो कोभिड पछि चाहिँ अलिकति एउटा लहरमा फर्केको हामीले अनुभव गरिरहेछौँ। गएको वर्षको पहिलो लहरपछि चाहिँ यो हाम्रा चाडबाडहरूमा पनि बजार शून्य नै रहेको थियो भने यसपालिको दसैँ हामीले सक्यौँ। दसैँ तिहारको यो बिचको मा छौँ हामी र दसैँमा चाहिँ उत्साहजनक हिसाबमा हामी भदौ पछि चाहिँ तिजपछि नै बजार चाहिँ चलायमान भएको पाएका छौँ र बजारमा बिक्री र चहलपहल पनि राम्रै भयो र हाम्रो चाहिँ टोटल बिजनेसको करिब करिब 30% व्यापार चाहिँ हामी दसैँ यो चाडबाडको बेलामा गर्छौँ र नयाँ डिजाइनहरू पनि लन्च गर्छौँ, नयाँ अफरहरू पनि दिन्छौँ।
केही उत्साहजनक छ अहिले?
एवं हिसाबले यो दसैँमा चाहिँ विगत 2 वर्ष अगाडिको अनुभव चाहिँ यो कोभिड सुरु हुनुभन्दा अगाडि जुन पोजिसन थियो त्यसको नजिक नजिक पुगेको हामीले अनुभव गरेका छौँ।
भनेपछि बिग्रँदै गरेको बजारको स्वास्थ्य सुध्रिँदैछ, सुधार उन्मुख छ, होइन?
सुधार उन्मुख छ।
अब यो कोभिड-19 को सबैभन्दा ठुलो असर निजी क्षेत्रको व्यवसायलाई पर्यो, निजी क्षेत्रलाई पनि पर्यो भनिन्छ। तपाईँहरूले सरकारसँग माग पनि राख्नुभयो, निजी क्षेत्रले हामीलाई राहत चाहियो, व्यवस्थित बजारीकरणको लागि, हाम्रो व्यवसाय धरापमा नपार्नको लागि चाहिँ राहत सहयोगको व्यवस्था गर्नु पर्यो भनेर आवाज उठिरहेका थिए निजी क्षेत्रबाट। यो बिचमा सरकार पनि परिवर्तित भयो, सरकारले गर्नुपर्ने जतिको सहयोग पुर्याउन सक्यो?
त्यसको कुनै पनि हामीले अनुभव गर्न पाएनौँ र योभन्दा अघिल्लो सरकारले राम्रो बजेट, जनमुखी बजेट होइन, अब निजी क्षेत्रलाई सहयोग गर्ने यसको बजेट छ भनेर हामीले स्वागत गऱ्यौँ, मक्ख पऱ्यौँ र त्यसको अनुभव चाहिँ हामी गर्न चाहिँ पाएनौँ। त्यो कागजमै सीमित रह्यो खालि, त्यसको चाहिँ स्वाद चाख्न चाहिँ अहिलेसम्म अनुभव गर्न पाइएको छैन।
स्वाद चाख्नै पाइएन,
र त्यसको लगत्तै अर्को सरकार आयो, फेरि अर्को बजेट प्रस्तुत भयो र बजेटमा ल्याउने मक्ख पार्ने कुराहरू छन् र चाहिँ बजेटमा ल्याउने र नीति बनाउने र त्यसको कार्यविधि बनाएर ल्याउन इम्प्लिमेन्ट गर्नलाई नै 6 महिना 8 महिना लाग्ने, त्यो आउने बेलासम्म फेरि बजेटको कार्यक्रममै सकिसक्ने त्यो अवस्था छ, अर्को फेरि कोही आउने अब अवस्था त्यसरी नै यो 2 वर्ष त्यसरी नै गयो।
त्यसमा नि मक्ख पार्ने कुराहरू छन् नि, अर्को कोही आउने फेरि। अब बीएफ डियर हिल सुज को सुरुवाती चरणको अलिकति दिनहरू सम्झौँ न।
अब म चाहिँ 2057 भन्दा अगाडि चाहिँ म एउटा ट्रेडिङ बिजनेस गर्थेँ। ट्रेडिङ बिजनेसकै क्रममा चाहिँ मेरो एकजना इन्डियामा यो सुज म्यानुफ्याक्चरवालाहरूको जुत्ता ल्याएर हामी बेच्थ्यौँ र उहाँहरूसँगै हामी उहाँको उत्पादन, उहाँले जे ब्रान्डका जुत्ता बनाउनुहुन्थ्यो त्यही ल्याएर हामी बेच्दै जाने क्रममा चाहिँ उहाँहरूसँग चाहिँ एउटा हाम्रो गरेको सहकार्य, व्यवहार, लेनदेन सबै कुरोमा उत्साहित भएर एउटा प्लान्ट चाहिँ हामी काठमाडौँमै जोइन्टमा गरौँ भन्ने सल्लाह भएर 2057मा एकजना इन्डियनलाई पार्टनर राखेर मैले यो ललितपुरको हरिसिद्धिमा यो बेस्ट फुटवेयर प्राइभेट लिमिटेड भन्ने कम्पनी दर्ता गरेर जुत्ता उत्पादन मैले सुरु गरेको हो।
त्यसपछि चाहिँ त्यति बेला तत्कालीन अवस्थामा चाहिँ हामीसँग कुनै ब्रान्ड नाम थिएन र नेपाली भनेपछि जुतै नबिक्ने अवस्था चाहिँ त्यति बेला थियो र बजारमा चलेका नाम चलेका पाइरेसी नाम जस्तो भर्सेज, भ्यालेन्टिनो, जारा, एडिडास, डनहिल यस्ता किसिमका जुत्ताहरूमा नाम राखेर हामी बजारमा दिन्थ्यौँ।
ब्रान्ड थिएन, जारा होइन, एडिडास,
र त्यति बेला कस्टमरले चाहिँ जुत्ता लगाउने मन पर्यो, राम्रो लगाइसकेपछि पनि कहाँ बनेको भनेर सोद्धा नेपाली हो भन्दाखेरि छोडेर जाने अवस्था थियो भने अब आजसम्म आइपुग्दाखेरि नेपालीहरूले चाहिँ अहिले चाहिँ फ्यान भइसकेका छन्।
अहिले छान्ने वातावरण बन्यो।
म फलानु ब्रान्डको जुत्ता लाउँछु, नेपाली नै यो ब्रान्ड चाहियो, त्यो चाहियो, यो डिजाइन चाहियो, यसभित्र यो मोडल चाहियो भनेर डिमान्ड गर्ने, चोइस गर्ने र हामीले कुनै अकेजनमा मेलासेला आयोजना गऱ्यौँ त्यसमा नेपाली उपभोक्ताहरूको भिड लाग्ने त्यो परिस्थिति चाहिँ चेन्ज भएको छ। यो 20 वर्षमा धेरै परिवर्तनहरू।
यस पछिल्लो समय विगतका केही वर्षहरूमा चाहिँ नेपाली ब्रान्डप्रतिको नागरिकको मोह अलिकति बढेको चाहिँ छ होइन?
यो मोह बढ्दाखेरि बढेको चाहिँ यो भूकम्प, त्यसपछि यो भारततर्फको नाकाबन्दी
नाकाबन्दी, अलिकति राष्ट्रप्रेम जब बढ्यो,
विभिन्न गर्दाखेरि स्वदेशी वस्तु लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ, प्रवर्धन गरिदिनुपर्छ भन्ने एउटा जनचेतना पनि जागेको पाइएको छ। सकेसम्म नेपाली वस्तु प्रयोग गर्नुपर्छ भन्ने एउटा माहौल चाहिँ बिस्तारै सिर्जना हुँदै गइरहेछ। त्यति पनि यद्यपि अब पुरै रूपमा त भएको छैन, केही हदसम्म
जे होस् धेरै कुराहरूले चाहिँ धेरै कुराहरू नकारात्मक भए पनि नाकाबन्दी होइन, भूकम्पले धेरै कुराहरूमा असर पुर्याए पनि, सिकाए पनि नेपालभित्रै छ है सम्भावना, नेपालभित्रैको उत्पादन पनि हामीलाई काफी छ भन्ने कुराको सन्देश पनि पक्कै दियो होइन।
धेरै कुरा सिकाएको छ कि त्यसले।
नेपालमा अब अहिले त जुत्ता चप्पलको ब्रान्ड, नेपाली ब्रान्डहरू थुप्रै छन् होइन, दर्जनौँ ब्रान्डहरू छन्, स्थापित ब्रान्डहरू छन्। प्रतिस्पर्धा कतिको चुनौतीपूर्ण छ नेपाली ब्रान्डले नेपालीसँगै प्रतिस्पर्धा गर्न?
नेपालीको नेपालीसँगै प्रतिस्पर्धा चाहिँ त्यति धेरै छैन। खास गरेर हामीसँग प्रतिस्पर्धी चाहिँ आयातित जुत्ताहरू नै हाम्रो प्रतिस्पर्धी हुन्। एक आपसमा हामीले आफ्ना आफ्ना कस्टमर आफ्नो बजार अनुसार, आफ्नो क्षमता अनुसार बजार चाहिँ उत्पादन अनुसारको सेल्स चाहिँ सबैले गरिरहेछन्। हामी एक आपसमा त्यति धेरै अस्वस्थ प्रतिस्पर्धा चाहिँ व्यापारीहरू बिच, अरू उत्पादनहरू म्यानुफ्याक्चरहरूको बिच चाहिँ त्यति
फेरि एउटा राम्रो कुरा, सबै खाले नेपाली ब्रान्ड एउटै पसलमा पनि पाइँदो रहेछ होइन?
पाइन्छ। त्यस्तो अस्वस्थ प्रतिस्पर्धा हामीहरूसँग छैन। तर चाहिँ प्रतिस्पर्धा हाम्रो चाहिँ विदेशबाट आयातबाटै हो र खास गरेर चोरी पैठारी भएर आउने जुत्ताहरू नै हाम्रो प्रतिस्पर्धी।
आयातित विदेशी छन्, ट्याक्स छली भएर आउने, भन्सार छली भएर आउनेहरू यहाँ
ट्याक्सी जत्तिकै भन्सार न्यून बीजीकरण भएर नबीजीकरण भएर आउने जुत्ताहरू मेन चाहिँ हाम्रो प्रतिस्पर्धी हो। र खास गरेर चाहिँ अब नेपाल चाहिँ यो 1500 किलोमिटरभन्दा बढी हाम्रो खुल्ला बोर्डर छ यता भारततर्फको। त्यो बोर्डरबाट आयात हुने जुत्ताहरू चाहिँ मेन हाम्रो प्रतिस्पर्धा र हाम्रो समस्याको रूपमै त्यही छ।
तिनीहरू छन्,
र अहिले पनि हामीले तराईका सहरहरू जति छन्, जस्तो कि बोर्डरतिर काकडभिट्टादेखि धनगढी, महेन्द्रनगरसम्म त्यहाँसम्मका बोर्डरका बजारहरूमा हामी कालो जुत्ता बेच्नै सक्दैनौँ, जस्तो कि पार्टी सुज ढाकिसकेका हुन्छ र त्यो उनीहरूसँग प्रतिस्पर्धै गर्न सक्दैनौँ, किनभने अलिकति लेबरहरूको पनि भारततर्फ सस्तो छ र कतिपय कच्चा पदार्थ हामीले भारतबाटै ल्याएर यहाँ बनाउनु पर्ने हुन्छ।
त्यता स्थापित गर्न सक्नु भएको छैन। पहिले उताबाट आउने जुत्ताहरूले ढाकिसकेका हुन्छ, सस्तो पनि पाइन्छ।
अनि केही कस्ट चाहिँ म्यानुफ्याक्चरिङ कस्ट चाहिँ भारतको भन्दा हाम्रो चाहिँ
हो, यही प्रश्न उपभोक्ताबाट बेला बेलामा सुनिन्छ क्या, जस्तो विदेशबाट आएको जुत्ता चप्पल चाहिँ अलिकति सस्तो पाइने, हेर्दाखेरि राम्रो चटक्क आकर्षक पनि देखिने, नेपाली ब्रान्ड भनेपछि त झन् सस्तो हुनुपर्ने, तर किन महँगो भयो भनेर नेपाली ब्रान्ड नलगाउने एउटा जमात पनि बजारमा देख्न पाइन्छ। तपाईँले अलिकति प्रश्न पारिदिनुहोस्, नेपाली बजार साँच्चीकै महँगो हो या के हो, अलिकति प्रश्न बनाइदिनुहोस् न।
नेपाली उपभोक्ताहरूले गुणस्तर चाहिँ नबुझ्या हो र जुत्तामा प्रयोग हुने कच्चा पदार्थ कस्तो किसिमको कच्चा पदार्थ प्रयोग भएका हुन्छन् भन्ने कुरा बुझ्न जरुरी छ। र जुत्तामा बाहिरी पार्ट हेर्दा झर्लक्क देखिए पनि जुत्ताको भित्री पार्टमा के मेटेरियल प्रयोग भएको छ। हाम्रो सम्पर्क खुट्टामा चाहिँ पहिला चाहिँ हाम्रो बाहिर भन्दा ऐना हेरेर बाहिर हेर्दाखेरि भन्दा जुत्ताको भित्री भागमा के प्रयोग भएको छ भनेर सोध्न जरुरी छ कस्टमरले जुत्ता किन्दाखेरि।
यसो ऐना हेऱ्यो,
र छाला हो कि होइन, होइन, लेदर हो भने कुन चाहिँ लेदर हो भनेर पनि सोधेर बुझेर किन्दा राम्रो हुन्छ। र अधिकांश आकर्षण देखिने जुत्ताहरू अहिले बजारमा देखिने जुत्ताहरू 90% यो डुप्लिकेट रेक्जिनका जुत्ताहरू, फाइबरका जुत्ताहरू नै अहिले धेरै बिक्री वितरण भएको देखिन्छ।
डुप्लिकेट लेदरहरू रहेछ।
अब रेक्जिनका जुत्ताहरू हेर्दा आकर्षण, झर्लक्क देखिने, चिटिक्क देखिने चाहिँ हुन्छ, तर गुणस्तरको हकमा जुन गुणस्तरको जुत्ता चाहिँ हामी नेपाली जुत्ता जुन प्राइसमा हामीले दिइरहेछौँ त्यो प्राइसमा विदेशबाट आयात भएको छालाको जुत्ता चाहिँ र त्यो मेटेरियल गुणस्तरको जुत्ता चाहिँ विदेशी जुत्ता त्यो प्राइसमा दिनै सक्दैन।
यदि
तपाईँलाई एउटा उदाहरण दिउँ, एकदम सस्तो जुत्ता चाहिँ तपाईँको चाइनामा तपाईँले किन्नुभयो भने स्पोर्ट्स सुजको नर्मल जुत्ता चाहिँ तपाईँको होलसेलमा किन्दाखेरि 30 युआनमा पाइन्छ होइन। 30 युआन भनेको तपाईँको नेपाली लगभग अहिले 600 रुपियाँ। 600 रुपियाँमा तपाईँले त्यहाँ जुत्ता किन्नुभयो भने यहाँ ल्याइ पुऱ्याउँदा 400 रुपियाँ बाटो खर्च लाग्छ, त्यसको कस्टम भाडा यताउता 400 लाग्छ। अब एउटा व्यापारीले त्यसमा चाहिँ मार्जिन राख्नु पऱ्यो, यहाँ ल्याएर होलसेलरलाई दिन्छ, केही मार्जिन उसले राख्छ, त्यसपछि रिटेल कन्ज्युमरमा पुग्छ, त्यो जुत्ता कन्ज्युमरमा पुग्दा 2000मा बिक्छ होइन।
उसले राख्छ
अब तपाईँले 600को जुत्तामा आखिर त त्यो जुत्ताको क्वालिटी त 600को हो नि,
600 को रहेछ। हो,
कन्ज्युमरले किन्दा त 2000मा किन्ने भयो। अब हामीले यहीँ म्यानुफ्याक्चरिङ, बिचको कुरा बुझ्दैन, अब हामीले यहीँ म्यानुफ्याक्चरिङ गऱ्यौँ भने हामीले 1000मा दिने जुत्ता अथवा 1200मा दिने त हामीले त 1200को क्वालिटी दिने हो नि, 600को क्वालिटी दिन्नौँ, डाइरेक्ट कस्टमरमा पुग्छ।
कन्ज्युमरले यो बिचको कुरा बुझ्दैन नि, डाइरेक्ट कस्टमर कहाँ पुग्छ।
अनि 1500मा कस्टमरले किन्न सक्छ, 1200मा हामीले दियौँ भने 20-30% मार्जिन बिचमा राखेर भने अब कुन क्वालिटी उपभोक्ताले लिइरहेछ त अब आयातित वस्तुमा भन्ने कुरा, यो बिचको कुरा चाहिँ कन्ज्युमरले बुझ्न जरुरी छ।
हो, यो कुरा बुझाउने जिम्मा त तपाईँहरूको हो नि। तपाईँ अब सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, तपाईँहरू उत्पादक हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, बुझाउन किन सक्नु भएन?
होइन, बुझाउने हामी प्रयासरत छौँ र मैले तत्कालीन म अध्यक्ष हुँदाखेरि नै यो कुरा बुझाउनलाई, ग्राहकहरूलाई जानकारी गराउनलाई नेपाली नै किन्नुपर्छ भनेर एउटा हामीले सामूहिक व्यापार चिन्ह कलेक्टिभ ट्रेडमार्कको अवधारणा ल्याएर मैले ट्रेडमार्क पनि दर्ता गरेर त्यो प्रयोगमा ल्याउने र नेपाली जुत्ता किन्दाखेरि त्यो नेपाली ट्रेडमार्क लगाएको लोगो भएको जुत्ता बजारमा दिनुपर्छ भन्ने हिसाबले त्यो हामी रेजिस्टर गरेर अगाडि ल्याएर अहिले यद्यपि छ, तर त्यसको चाहिँ उपभोक्तासँग चेतना जगाउनको लागि त प्रशस्त मात्रामा ब्रान्डिङ प्रचार प्रसार हुनुपऱ्यो, नेपाली जुत्ता किन्दाखेरि त्यो लोगो प्रयोग भएको हेर्नुपर्छ भन्ने मिडिया मार्फत विभिन्न सेक्टरबाट त्यो जानकारी सम्म पुर्याउनु पर्ने, त्यसको लागि ठुलो खर्च लाग्ने, सरकारको साथको अपेक्षा हुँदाहुँदै हामीले पाइएन र तत्कालीन अवस्थामा त्यो ट्रेडमार्कको प्रचार प्रसारको कार्यक्रम त्यत्तिकै थाती बसेको अवस्था।
यसमा सरकारको साथको अपेक्षा गर्नुभएको छ, पाइएको छैन। यदि त्यसो हुन सक्यो भने त फुटवेयरमा त निर्यातको वातावरण सिर्जना गर्न सकिएला, आयात कम गर्न सकिएला।
आयात कम गर्न सकिएला र कसैले पनि नेपाली भनेर विदेशी जुत्ता दिन नपरोस्, कस्टमर नझुकिउन्।
नपरोस्।
अब कतिपय चाहना हुँदाहुँदै पनि नेपाली भनेर किन्छु भन्दा भन्दै नै उसले विदेशी जुत्ता किनिरहेको अवस्था छ। मैले नेपाली किने गौरवका साथ उसले नेपाली जुत्ता भनेर किनिरहेको हुन्छ, तर व्यापारीहरूले चाहिँ त्यसलाई विदेशी दिइरहेको हुन्छन्। अब कसरी चिन्ने त,
वर्षेनी लाखौँको सङ्ख्यामा आउने पर्यटकले नेपाली ब्रान्डहरू किनेर लैजाउन्, होइन?
किनेर लैजाउन्, नेपाली भनेर चिन्न सकुन्, त्यो माध्यम चाहिँ हामीले अहिलेसम्म बनाउन नसकेको हामीले प्रयासरत छौँ।
त्यस तपाईँहरू प्रयासरत त हुनुहुन्छ।
र मेरो पछिका कार्यकालमा मेरा साथीहरूले त्यसलाई अगालेर अगाडि नबढाइदिँदाखेरि त्यो त्यत्तिकै पेन्डिङमा छ। र अस्ति मात्रै वाणिज्य मन्त्रालयमा, उद्योग तथा आपूर्ति वाणिज्य मन्त्रालयमा चाहिँ यो कलेक्टिभ ट्रेडमार्कलाई अगाडि बढाउनुपर्छ नेपाली वस्तुहरूको प्रवर्धनको लागि भनेर, जस्तो कि हर्बलमा भयो, चियामा भयो, कफीमा भयो, यसमा ट्रेडमार्क चाहिँ कलेक्टिभ ट्रेडमार्क हुनुपर्छ भनेर अगाडि बढाइरहेको अवस्था छ। र सामान्य मन्त्रालयमा छलफल कार्यक्रममा हामी सहभागी भएर चाहिँ अब चाहिँ केही हुन्छ कि प्रयास गऱ्यो भने।
जस्तो हामी नेपाली ब्रान्ड भन्छौँ, नेपालभित्रै बन्ने ब्रान्डहरूमा पनि अधिकांश कच्चा पदार्थ विदेशबाट ल्याउनु पर्ने बाध्यता छ, होइन? जुत्ता चप्पलहरूमा
त्यति तत्कालीन चाहिँ अब 20 वर्ष अगाडि गर्दाखेरि त हामी स्वदेशी कच्चा पदार्थ 10% पनि प्रयोग गर्दैनथ्यौँ।
हाल चाहिँ यो सेक्टरको विकास डेभलप भइसकेपछि चाहिँ अहिले हामी 70% मात्रै आयात गर्छौँ, 30% हामी स्वदेशी नै कच्चा पदार्थ प्रयोग गर्छौँ।
30% चाहिँ हामी आत्मनिर्भर छौँ।
हामीले प्रयोग गर्ने 3-4 किसिमका सोल हुन्छन्, त्यसमध्येमा हामीले 2-3 वटा किसिमका सोलहरू यहीँ उत्पादन हुन्छन् होइन। जस्तो कि हामीले प्रयोग गर्ने EVA भयो, त्यसपछि तपाईँको PU भयो, TPR भयो, रबर भयो, PVC भयो, यी 3-4 किसिमको सोलहरूमा अहिले PU, PVC र EVA चाहिँ नेपालमै उत्पादन भइरहेछ। ती सोलहरू हामी उत्पादन गर्छौँ। रबरको चाहिँ पनि अहिले हाम्रो झापामा को एरियामा चाहिँ रबरको प्लान्टहरू लगाएर रबर खेती चाहिँ सुरु भएको छ र त्यो कच्चा रबर चाहिँ अहिले हामीले लेटेक्स भन्छौँ, त्यो कच्चा रबर हामीले टाँस्ने ठाउँमा प्रयोग गर्छौँ। त्यो चाहिँ अहिले नेपाली नै प्रयोग आउन सुरु भइसकेको छ र रबरको सोल पनि नेपालमा बनाउन एकजना साथीले सुरु गरिसक्नु भएको छ र त्यो पनि सेक्टर छ। र जुत्तामा प्रयोग हुने भित्रीको रूपमा प्रयोग हुने रेक्जिन चाहिँ यति पोलिमर भनेर हेटौडामा र मेटेरियलकै उद्योग अहिले स्थापना भइसकेको छ, त्यहाँबाट र मेटेरियल लिन्छौँ। केही धेरै सहायक उद्योगहरू अब जुत्ताको बक्स प्रयोग गर्छौँ, त्यो चाहिँ अब सबै टोटल्ली नेपाली नै प्रयोग हुन्छ। र हामीले प्रयोग गर्ने छालामा चाहिँ अब हाम्रो चाहिँ बफ काउ र गोट सिप हामीले युज गर्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अब बफ चाहिँ नेपाली नै प्रयोग हुन्छ होइन, नेपाली छाला नै। त्यसमा सेक्युरिटी गार्ड, सेक्युरिटीमा आर्मी पुलिस भयो, त्यसपछि युनिफर्मका जुत्ताहरू जति पनि बन्छ नेपाली बफ छाला नेपाली छाला नै प्रयोग हुन्छ।
त्यो बफ छालाबाटै। मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो हुन त नेपालमा अब गाईको छाला निकाल्नलाई वैधानिकता छैन होइन, जुत्ता चाहिँ बाख्राको, राँगो भैँसीको अथवा गाई गोरु कुनको छालाको सबैभन्दा बढी बलियो या गुणस्तरीय हुन्छ?
गाई गोरुको छाला नै गुणस्तरीय र बलियो र कम्फर्टेबल हुन्छ। गोट सिप चाहिँ अलिकति नरम हुन्छ, पातलो छाला हुन्छ, त्यो चाहिँ भित्री लाइनिङमा र जुत्तामा नि प्रयोग हुन्छ, अलिक सफ्ट छाला हुन्छ।
बाहिरी भागमा चाहिँ गोरु गाईको।
बाहिरी भागमा चाहिँ बफ चाहिँ अलिकति हार्ड हुन्छ, अलि स्ट्रङ बलियो बढी हुन्छ। तर चाहिँ प्राय गरेर फेसनवाला जुत्ता जति पनि बन्छन् त्यो चाहिँ गाई गोरुको छालाबाट नै बढी राम्रो बन्छ।
बिएफ डियर हिल सुज चाहिँ जस्तो तपाईँका उत्पादन चाहिँ प्रत्यक्ष रूपमा कुन कुन देश पुगे?
मेरो प्रत्यक्ष त अब विभिन्न मुलुकहरूमा यो एनआरएन मार्फत र अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न ठाउँमा गयो होला, तर प्रत्यक्ष हामीले चाहिँ एलसी खोलेर नै निर्यात गरेको अवस्था चाहिँ औपचारिक निर्यात चाहिँ भएको छैन।
औपचारिक रूपमा निर्यात चाहिँ भएको छैन, त्यो प्लानिङ छ फ्युचरमा?
प्लानिङ चाहिँ हामी अर्डर आएको खण्डमा र भविष्यमा हाम्रो डिमान्ड अथवा फ्याक्ट्रीको पूर्वाधार गुणस्तर सबै सुधार गरेर निर्यात गर्ने चाहना चाहिँ आन्तरिक बजार परिपूर्ति गरेपछि हाम्रो बजार भनेको अन्तर्राष्ट्रिय र
अलिकति नेपाली उत्पादन भनेर खुलेर लाउन चाहिँ किन हिचकिचाउँछन् नागरिकहरू, उपभोक्ताहरू?
अनि यो त इन्टरनेसनल एउटा ट्रेन्डै हो र अहिलेको उपभोक्ताहरू फेरि फोटो हेर्ने, ल इन्टरनेट सर्च गर्ने, फेसन अनुसारको के चलिरहेछ त्यो माग अनुसार अपडेट छन् र जो चलिरहेछ त्यो सर्च गरेर हेर्ने अनि आफूलाई चाहिएको वस्तु किन्ने प्रचलन छ र ब्रान्डको पनि त्यही अनुसार आफ्नो एउटा सोख छ सबैलाई, त्यो अनुसार इन्टरनेसनल ब्रान्ड पनि मान्छेले लगाइरहेछ, नेपाली सँगसँगै अरू ब्रान्ड पनि लगाइरहेको हुन्छन्।
अप टु डेट छन्। हजुर हजुर।
त्यस्तो हो।
जस्तो अब यो नेपाली उत्पादनलाई बढोत्तरी गर्न, अभिवृद्धि गर्न चाहिँ नागरिकहरूलाई पनि अलिकति स्वरोजगार बनाउँदै लाने सरकारले त्यो प्लानिङ त बनाएको छ, तर कार्यान्वयनको अवस्था अथवा नतिजा देखिने खालको कामहरू त्यति भएको पाइँदैन होइन। जस्तो छाला जुत्ताको कच्चा पदार्थ उत्पादनमा होस्, जुत्ता चप्पल उत्पादनमा चाहिँ नागरिकहरूलाई पनि समेटेर लैजाने गरी सरकारले के गर्न सक्छ चाह्यो भने?
सरकारले चाह्यो भने सक्छ र अहिले चाहिँ अब हाम्रो सेक्टरमा पनि जनशक्तिको एकदम धेरै अभाव छ। धेरैभन्दा धेरै मान्छेलाई
जस्तो तालिम दिने कुराहरू होला होइन?
रोजगारी दिन सक्ने सेक्टरमध्ये फुटवेयर पनि हो होइन। र धेरै जनशक्ति हामीले प्रयोग गरिरहेछौँ। अहिले पनि हामीले आधाभन्दा बढी जनशक्ति विदेशी जनशक्ति प्रयोग गरिरहेको अवस्था छ। र यो चाहिँ एउटा पेसा चाहिँ जुत्ता बनाउने भनेपछि एउटा परम्परागत एउटा समुदायले अपनाएको पेसा हो। त्यसले गर्दाखेरि झट्ट यो पेसामा धेरै मान्छेहरू छैनन् र सिकिसके पनि यहाँ टिकेर काम नगरिरहने अवस्था चाहिँ अहिले नेपालमा यद्यपि छ।
र अहिले गएको वर्षको अघिल्लो सरकारले बजेट कार्यस्थलको तालिम भनेर चाहिँ बजेटमै बोलेको थियो। कार्यस्थलको तालिम भनेर मेरो फ्याक्ट्रीबाट मैले ट्रेनिङ दिएँ, 15 जना मान्छे मैले तालिम दिएँ भने, मैले नै दक्ष बनाएँ भने 6 महिनाको भित्र बेसिक स्यालेरी चाहिँ सरकारले दिने भनेर बजेटमा चाहिँ बोल्यो।
दक्ष बनाए होइन?
त्यो पोइन्टलाई हामीले कार्यान्वयन गराउनलाई हामी प्रयासरत छौँ। अब त्यो बजेट कहाँ छ?
त्यो बजेट बोले पछाडि एक इन्च पनि सरेको छैन अगाडि।
सरे छैन। अब त्यो बजेट कहाँ छ, कहाँ गएर त्यो हामीले खोजी गर्ने? उद्योग मन्त्रालयमा छ कि अर्थ मन्त्रालयमा छ कि के अरे हाम्रो श्रम मन्त्रालयमा छ कि कहाँ छ त्यो बजेट? त्यो देखिएकै छैन। अब कार्यक्रम त सरकारले ल्यायो, त्यसपछि त्यो तत्कालीन अवस्थामा धेरै कोभिडले प्रभावित भयो, धेरै विदेशबाट नेपालीहरू लाखौँ लाख नेपाली दाजुभाइहरू भित्र आए अनि रोजगारी पाएनन्, फेरि विदेश जानुपर्ने अवस्था सिर्जना भयो। तत्कालीन अवस्थामा त्यो तुरुन्तै केही गर्छ कि भने जस्तो गरेर कागजी बजेट ल्याइयो, तर त कार्यान्वयन भएको छैन। र तालिमहरू दिने र रोजगारी सिर्जना गर्नलाई यो सेक्टरमा धेरै छ, गर्न सकिन्छ र सरकारले योजना ल्याएर गरेको खण्डमा रोजगारी अझै बीसौँ हजारलाई एकै वर्षमा नयाँ रोजगारी दिन सक्ने क्षमता चाहिँ यो सेक्टरले राख्छ।
तपाईँ बागमती प्रदेश हस्तकला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, संस्थापक अध्यक्ष। यो चाहिँ सङ्घको कार्यक्षेत्र के हो होइन? अब हस्तकला पनि नेपालको एउटा निर्यात गर्न सक्ने एउटा उत्पादनशील क्षेत्र मानिन्छ, ह्यान्डिक्राफ्ट। तपाईँको यो सङ्घले गर्ने कार्यक्षेत्र के के हुन् र नेपालमा हस्तकला को बजार प्रवर्धन गर्नको लागि भएका प्रयासहरू के के होलान्?
हस्तकला भनेको एउटा नेपालबाट निर्यात हुने 70% निर्यात हुने वस्तु नै ह्यान्डिक्राफ्ट हो होइन। अब तपाईँले ह्यान्डिक्राफ्ट पस्मिना भन्नुहोस्, फेल्ट भन्नुहोस्, गलैँचा भन्नुहोस्, सबै वस्तु ह्यान्डमेड नै, हामीले टोपी, स्वेटर सबै ह्यान्डमेड नै हो।
जस्तो टोपी, स्वेटरहरू होइन,
यसमा 42वटा वस्तुलाई हामीले ह्यान्डिक्राफ्टभित्र पहिचान गरेर समेटेका छौँ। डोको नाम्लो र घरमा आरनमा बनाउने
हँसिया,
हँसिया, कोदालो लगायत हामीले प्रयोग गर्ने धेरै वस्तुहरू ह्यान्डिक्राफ्ट छन्। र यो अहिले हामी बसिरहेको यो चेयर चाहिँ ह्यान्डिक्राफ्ट, यो चाहिँ बाँसको होइन, तपाईँको प्लास्टिक हो, तर यो टाइपको हातबाट बुनेको, तर यो प्लास्टिक हो, तर यो नेपाली कच्चा पदार्थ प्रयोग भएको छैन यसमा चाहिँ होइन, विदेशी कच्चा पदार्थ प्रयोग।
यो पनि ह्यान्डिक्राफ्ट नै हो, तर हातद्वारै बनेको हो, यो प्लास्टिक हो।
यस्ता वस्तुहरू चाहिँ ह्यान्डिक्राफ्टभित्र पर्छन्, सबै पर्छन्।
जसो ऱ्याक, दराजहरू, लुगा राख्ने स्ट्यान्डहरू होइन,
अब हामीले चाहिँ ह्यान्डिक्राफ्ट भनेर मूर्ति र यो विभिन्न वस्तुलाई मात्रै ह्यान्डिक्राफ्ट भनेर सोच्छ आम पब्लिकले भने ह्यान्डिक्राफ्टभित्र हामीले प्रयोग गरेका सबै वस्तु हस्तकलाका हुन्। र यसको कार्यक्षेत्र भनेको बृहत छ। हामी घर घरमा प्रयोग गर्ने प्रयोगदेखि निर्यात हुने वस्तुसम्म हामी ह्यान्डिक्राफ्ट नै प्रयोग गर्छौँ। र हाम्रो कार्यक्षेत्र भनेको हामी 13वटा बागमती प्रदेशभित्र रहेका 13वटा जिल्लाभित्र भएका स्थानीय स्तरको कच्चा पदार्थ, स्थानीय साधन स्रोत र त्यहाँ भएका लुकेर जनशक्ति, त्यहाँभित्र लुकेर बढेको साधन स्रोतलाई प्रयोग गरेर बाहिर ल्याउन खोज्ने प्रयास चाहिँ हामीले गरेका छौँ।
स्थानीय जनशक्ति।
र त्यहाँका उत्पादनहरूलाई कसरी बजारीकरण गर्ने र बजारसम्म ल्याउने र उहाँहरूलाई मेला महोत्सवहरूमा सहभागी गराउने र उहाँको उत्पादन चाहिँ निर्यात गर्नसम्म क्षमता वृद्धि गर्ने, तालिमहरू दिने, त्यो सेक्टरमा काम गर्ने लक्ष्य लिएर स्थापना भएको यो संस्था हो। र अहिले चाहिँ हामी संस्था स्थापना कोभिड कालमै संस्था स्थापना भयो र अहिलेसम्म कोभिडमा भित्रै रुमलिरहेको अवस्था हो। हामी खासै धेरै काम गर्न सकिरहेका छैनौँ। अहिले हामीसँग 13वटै जिल्लामा सदस्यहरू बनाएर 13वटै जिल्लामा बिस्तारै काम गर्ने हामीले लक्ष्य लिएका छौँ। गएको वर्ष नै ठ्याक्कै हामीले वैशाखको 18 गते चितवनमा सौराहामा चाहिँ एउटा ह्यान्डिक्राफ्ट एक्सपो गर्ने भनेर मिति पनि तयार र बागमती प्रदेशको वन वातावरण तथा उद्योग मन्त्रालयको सहयोगमा हामीले चाहिँ सहकार्यमा एउटा ह्यान्डिक्राफ्ट एक्जिबिसन गर्न खोजेका थियौँ। ठ्याक्कै कोभिडले गर्दाखेरि बन्द भयो। हामी सम्झौता गरेर तयारी पनि गरिसकेर हामीले लगानी पनि केही गरिसकेका थियौँ, बन्द भयो। अब आगामी दिनमा यस्तै कार्यक्रमहरू गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ।
अन्तिममा छ होमनाथ सर, अन्तिममा चाहिँ अब नेपाली नागरिकहरूलाई, नेपाली उपभोक्ताहरूलाई नेपाली ब्रान्ड पनि गुणस्तरीय छ, नेपाली ब्रान्डले पनि तपाईँलाई चाहिँ सन्तुष्ट पार्न सक्छ भनेर कसरी अपिल गर्न चाहनुहुन्छ छोटोमा?
नेपाली उत्पादन र यो जुन चाहिँ कुनै पनि नेपाली श्रम, सिप र नेपाली उद्यमीले लगाएको लगानीलाई प्रवर्धन गर्नको लागि हामीले गौरव गर्ने भनेको नेपाली वस्तु प्रयोग गरेरै हो। तपाईँले घरमा के अरे विदेशी टेलिभिजन राख्ने, घरमा विदेशी जुत्ता लगाउने, घरमा सामग्री किन्दा विदेशी प्रयोग गर्ने, अनि नेपालीले रोजगारी चाहियो भनेर खोज्ने प्रविधिले हुँदैन। हामीले सबै चिज प्रयोग गर्दा नेपाली प्रयोग गऱ्यौँ भने मात्रै हामी नेपालीले रोजगारी पाउँछौँ, नेपाल समृद्ध हुन सक्छ। आज देशको लागि आयातलाई प्रतिस्थापन गरेर के अरे निर्यात गर्न सक्ने क्षमता, विदेशी मुद्रा आर्जन गर्न सक्ने बनाउनको लागि हामी सबैले नेपाली वस्तु प्रयोग गर्नुपर्छ र नेपाली हुँ भनेर गर्व गर्नका लागि नेपालीकै उत्पादन प्रयोग गरिदियो भने हरेक चिज हामीले प्रयोग गर्दा, किन्न जाँदा, बजार सपिङ गर्दाखेरि ल यो नेपाली देऊ भनेर माग्ने एउटा बानी हामी बसाल्यौँ र किन्यौँ भने र नेपाली वस्तु गुणस्तरीय पनि छन् र टिकाउ पनि छन् र हामीले जुत्ता होस् या अन्य वस्तु होस् हामी वारेन्टी ग्यारेन्टी दिएर प्रयोग गर्न पाउने वातावरण चाहिँ हामी नेपाली उद्यमीहरूले गरिरहेछन्।
देशको लागि ठुलो योगदान हुन्छ।
त्यस कारणले गर्दाखेरि नेपाली भनेर गौरव गर्नको लागि नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ।
हुन्छ होमनाथ सर, महत्त्वपूर्ण समय दिनुभयो, राम्रो संवाद गरियो, धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
यहाँले पनि अब यो कोभिड पछि भर्खर व्यवसाय चलायमान हुने अवस्थामा चाहिँ यो फुटवेयर सेक्टर र हाम्रो आफ्नो उद्योगको बारेमा जानकारी दिने अवसर यहाँहरूले दिनुभएको छ र यो कार्यक्रमलाई हेरेर बसिरहनुका सम्पूर्ण दर्शकहरूलाई पनि यो कार्यक्रम हेरिदिन हुन म अनुरोध गर्दै र उहाँहरूलाई कार्यक्रम हेरिदिनु उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ बीएफ डियर हिल सुजका म्यानेजिङ डाइरेक्टर होमनाथ उपाध्यायसँग। हवस् त, अर्को कार्यक्रममा फरक अतिथि र विषयका साथ फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।